जाँदै गरेपछि
हुन त आउनु त पर्सिदेखि आउँछ भन्छ विकासले चाहिँ। कुरा भएको थियो कि पनौतीबाट आउँछ भन्दै थियो। असोज फागुनमा आउँछ होला, मोटरसाइकल भएन। मोटरसाइकलमा आयो भने टाढै भयो। यो ठ्याक्कै अगाडि देखिएको भाग चाहिँ सिंहदरबार हो है, हेर्नुहोस् न। फोटो हामी पनि यहाँ खिचिरहेको
सानो के बाबा
जहाजलाई भनिरहेको छु। त्यो त्यहाँनिर ऊ बन्दैछ, संसद भवन बन्दैछ नि त्यहाँनिर।
के
त्यो ठ्याक्कै अगाडि देख्नुभएको सिंहदरबार अगाडिको मूल बाटो हो। यहाँ नयाँ सिंहदरबार पनि बन्दैछ, अगाडि सेतो देख्नु भइरहेछ नि, त्यो सेतो भाग चाहिँ यो सेतो हो, यो सिंहदरबार।
यो सेतो भनेको स्तूपा।
स्तूपा जस्तो केही छ, अब त्यो त मलाई पनि जानकारी राम्रो भएन, तर ठ्याक्कै हेर्नुहोस् अगाडि ट्राफिक देखिरहनु भएको छ। मेन नेपालको नेपाल चलाउने प्रशासनिक अफिस चाहिँ यहीँ छ। यसलाई चाहिँ रामशाह पथ भन्छ, काठमाडौँ रामशाह पथ। यहाँ अगाडिपट्टि सर्वोच्च अदालत पनि छ। हामी यहाँबाट अगाडि माइतीघर मण्डला हुँदै हामी काठमाडौँ सोह्रकुसेबाट हात्तीबन जाँदैछौँ। अहिले हामी जाने बाटोमा सोह्रकुसे हुँदै हामी रत्न पार्क हुँदै हामी शीतल रत्न पार्क, त्यसपछि बस पार्क, त्यसपछि सिंहदरबार, त्यसपछि भद्रकाली, त्यसपछि रामशाह पथ, माइतीघर, थापाथली, त्यसपछि कुपनडोल, त्यसपछि जावलाखेल, त्यसपछि इन्जिनियरिङ क्याम्पस पुल्चोक, अनि त्यसपछि लगनखेल, अनि त्यसपछि सातो बाटो हुँदै हामी हात्तीबन पुग्छौँ, खुमलटार हुँदै। यो चाहिँ खासै माइतीघर मण्डला हो। जति पनि नेपालमा हुने घटनाहरूको मूल प्रदर्शन स्थल चाहिँ यही नै हो। जति पनि हामी रेडियो, टिभी या युट्युब या भ्लगहरूले बनाउँछन्, ती सबैको मानिसहरूले विरोध गर्ने, आफ्नो कुराहरू राख्ने, सरकारलाई सुनाउने, जनताहरूलाई बुझाउने ठाउँ चाहिँ यही नै हो क्या। यसलाई माइतीघर मण्डला भन्छ। यो खास गरेर माइतीघर मण्डला यस्तो अवस्थामा थिएन, यहाँ काचाकुचुक थियो, घरहरू थिए यहाँ। यो नेकपा एमालेको सरकारको पालामा केशव स्थापित चाहिँ मेयर हुनुभएको थियो। उहाँको कार्यकालमा चाहिँ उहाँले धेरै राम्रो काम गर्नुभएको थियो। हामी यहीँ हाम्रो आँखाले देखेको कुरा हो। त्यो माइतीघर मण्डला यस्तो अवस्थामा आउनुमा चाहिँ केशव स्थापितको then हो। अनि रामेपोखरीको छेउलाई त्यहाँ पनि राम्रो थिएन, त्यहाँ पनि होटलहरू थियो, त्यति व्यवस्थित थिएन। त्यसलाई पनि त्यो रूप रूपमा चाहिँ केशव स्थापित नेकपा एमालेको तर्फबाट मेयरमा जित्नुभएको केशव स्थापित काम हो। त्यस्तो धेरै कामहरू राम्रो छ। अनि यो अहिले हामी ठ्याक्कै राष्ट्र ब्याङ्क अगाडि थापाथलीमा आइपुगेका छौँ। राष्ट्र ब्याङ्क अगाडि अस्ति जेएनजी आन्दोलनमा यो अगाडिपट्टि सिसै सिसाले बनाएको घर पुरै आगो लागेको थियो, अहिले बनाइसकेको छ। बाटोमा हेर्दाखेरि त्यो बेलामा कुनै पनि घरहरू चाहिँ नर्मली व्यावसायिक भवन र पुलिस गेटहरू, पुलिस चौकीहरू चाहिँ सबै नै जलेको थियो त्यो बेलामा। यो ठ्याक्कै यसबाट नर्भिक हस्पिटल जान्छ दाहिनेपट्टि देब्रेपट्टि। यो प्रसूति गृह, नेपालको एउटा पुरानो थापाथली प्रसूति गृह हन्टी परिसरको महिलाहरूको लागि, त्यो पनि यहीँ अगाडि लेफ्ट साइडमा छ। अहिले हामी बागमती पुल चढ्दैछौँ। बागमती पुलमा पनि अहिले हामी हिँडिरहेको बाटो मात्रै एउटा मात्रै पुल थियो, अलिक केही समय अगाडि पनि अर्को पुल बनेको थियो, तर यहाँ जाम हुँदैन अहिले। यहाँ त जाम अति नै जाम हुन्थ्यो। दुईवटा पुल छ, यताबाट उता कुपनडोल जाने चाहिँ एउटा पुल, उता कुपनडोलबाट काठमाडौँ आउने अर्को पुल। अनि यतापट्टि एउटा पुरानो गुरुद्वारा पनि छ पन्जाबीहरूको। बच्चाहरू चाहिँ स्कुल जाने बेला हुँदैछ, जाँदैछन्। अब यो पुल्चोक, यो बागमती पुल चढ्ने बित्तिकै ललितपुर आउँछ। ललितपुर आउने बित्तिकै मलाई ललितपुरमा चाहिँ खोइ किन अलिकति त्यस्तो शीतलता जस्तो अनुभव हुन्छ। यहाँ अलिकति हरियालीहरू बाटो हेर्नु अलिक व्यवस्थित जस्तो लाग्छ, खै अब किन हो थाहा छैन। पूर्वतिर हेर्नुहोस् न तपाईँले पनि, अलिकति यो बिच बाटोमा गमला छ, अनि त्यसपछि तपाईँको हरियालो रुखहरू पनि अलिक ठुल्ठुलै छन्, सायद कपुरको रुख होला। हामी कुसुमबोल उकालो लाग्दैछौँ। यहाँ अगाडिपट्टि चाहिँ धान देवता मन्दिर पनि छ, त्यहाँबाट चाहिँ उता सानेपा जान्छ, यता राइट साइडबाट। त्यो अगाडि एउटा हिमालय होटल भन्ने पुरानो होटल हो यो पनि, हिमालय होटल लेफ्ट साइडमा। यहाँ सभा सेमिनारहरू हुन्छ। त्यो पुरानो 5 स्टार हो या 4 स्टार हो होटल त्यो थाहा छैन, तर पुरानो राम्रो होटल हो। हामी यहाँबाट लेफ्ट साइडबाट बाटो ढोका जान्छ, यो बाटो जुन खिचिरहेको छ, हामी चाहिँ राइट साइड जाँदैछौँ। हामी यहाँबाट पुल्चोक इन्जिनियरिङ क्याम्पस, अनि त्यसपछि अगाडि गएपछि तपाईँको के आउँछ भनेपछि ललितपुर उपमहानगरपालिका पनि आउँछ मलाई जस्तो लाग्छ यताबाट। बिहानको ठ्याक्कै अहिले 8:15 भएको छ। अहिले ठ्याक्कै हामी यो पुल्चोक क्याम्पस अगाडि छौँ, पुल्चोक इन्जिनियरिङ क्याम्पस। हामी त्यही हरियो लाइटमै छौँ, सही बस्नु पर्यो। यहाँबाट राइट साइडमा चाहिँ युएनडिपी, युनाइटेड नेसनको अफिस छ, युएन हाउस भन्छ। अन्त अगाडि अलिकति जाम जस्तो देखिरहेको छ। यहाँ एउटा पहिला पुरानो नारायणी होटल भनेर थियो, खुब एकदम राम्रो फेमस थियो। यो मलाई लाग्छ माओवादी युद्धकालीन अवस्थापछि यो होटल चाहिँ बन्द भयो। अहिले यो ठाउँमा चाहिँ लबिम मल भनेर छ, लबिम एउटा ठुलो यो मल भनौँ न, नेपालमा दुई चारवटा मलहरू छन् त्यस्तै। यतापट्टि चाहिँ तपाईँको ललितपुर उपमहानगरपालिकाको अफिस छ, यो रातो बिल्डिङ। यहाँबाट हामी पाटन दरबार पनि जान सक्छौँ। यो सानो डिस्कसन भइरहेछ के भने यो दुईवटा अगाडि तपाईँले सादा बस देख्नुभयो कि सँगै सँगै छन् जुम्ल्या जस्तो, यो दुवै बिजुलीबाट चल्ने हुन्। म एकपटक यसको यात्रा गरेको थिएँ, कस्तो मजा लाग्यो भने मलाई, आहा एकदम आनन्दको यात्रा भयो। यसको बस्नलाई त कम्फोर्टेबल, आवाज छैन। बाटोमा हिँड्दा धेरै याद गर्नुपर्छ जस्तो, किनभने बाटोमा एउटै सोचका मान्छेहरू हुँदैन, धेरै सोच फरक फरक भएका मान्छेहरू हुँदो रहेछ। अनि त्यसले गर्दा हामीले धेरै विचार गर्नुपर्ने हुन्छ कि, धेरै नै विचार गर्नुपर्ने हुन्छ। कसैलाई के हुन्छ भने सानो चिजले पनि धेरै एउटा धैर्यता टुटाइदिन्छ क्या। अब त्यसलाई सही भन्नु कि गलत भन्नु थाहा छैन होइन। अब एक हिसाबले कहिलेकाहीँ मानिसहरूले गल्ती पनि गरिरहेको हुन्छन्, त्यसैलाई जवाब दिनुपर्छ भन्ने जस्तो पनि लाग्छ। तर अब आफू हतारमा हिँड्छ, सानोतिनो कुरामा अल्झेर बस्यो भनेदेखि भन्ने जस्तो लाग्छ। यो अगाडि चाहिँ सेन्ट जेभियर स्कुल छ है, यो पनि धेरै पुरानो स्कुल हो। यहाँबाट उत्पादन भएका विद्यार्थीहरूले राम्रा राम्रा उच्च पोस्टमा पुगेको हामी सुन्छौँ। साधारणतया अब भनौँ न यो सेन्ट जेभियर्स भनेको सायद मलाई लाग्छ यो ब्रिटिस या युरोपियनबाट सञ्चालित स्कुलहरू हो नि, क्रिस्चियनहरूको लागि विशेष मान्छ, तर नेपालीले पढ्ने रहेछ। हामी ठ्याक्कै जाउलाखेल अगाडि चोकमा आइपुग्यौँ। अगाडि चाहिँ नेपाल टेलिकमको ठुलो अफिस छ।
यहाँबाट राइट साइडमा जानुभयो भने जाउलाखेल चिडियाघर भनेर जुन हुन्छ नि, नेपाल काठमाडौँ आउनुभएका प्रायः मानिसहरू चाहिँ एकपटक भ्रमणको लागि, एकपटक हेर्नको लागि जानुहुन्छ। हो, त्यही हो। यताबाट राइट साइडमा छ, हामी एउटा लेफ्ट साइड लाग्छौँ। त्यो गाडीवालालाई पनि चुप लाग्नु बेस्ट लाग्यो क्या त्यसले। त्यो गाडीवालालाई चुप लाग्नु नै बेस्ट माने जस्तो छ क्या, त्यहाँबाट अगाडि बढ्यो। दुईजना बोल्न थाल्यो नि त त्यहाँ। अगाडि साइक्लिङ पनि भइरहेछ।
भयो, मैले त देखेँ।
मैले पनि देखिनँ के भयो भनेर त हर्न बजाएँ के भयो।
हर्न बजाएर
अगाडि फेरि अर्को सादा बस आयो। यो चाहिँ बिजुलीबाट होइन, यो चाहिँ तेलबाटै हो। यो सादा चाहिँ डाइरेक्ट यहाँबाट सिधै बुढानीलकण्ठ पुग्छ। यदि तपाईँ पाटन यताबाट बुढानीलकण्ठ सिधै जान चाहनुहुन्छ भने सादा बस चाहिँ लाग्छ, चल्छ। एउटै बसमा तपाईँ जान सक्नुहुन्छ। सबैजना आफ्नो रफ्तारमा हुनुहुन्छ। सबलाई आगे बस हुँदैछ। साउन्डहरू सबै दिनचर्याहरू। अर्को बिजुली बस आयो सादा फेरि, अर्को बिजुली बस आयो सादा फेरि। यो प्याक छ यो चाहिँ। अगाडि फोहोरको गाडी पनि छ, गाडी तयार भएर। ल, लगनखेल कर्मचारी सञ्चय कोष भवन पनि रहेछ यहाँ। लगनखेल कर्मचारी सञ्चय कोष भवन, यो पनि यही पुरानो बिल्डिङ हो। जति पनि कर्मचारी नेपाल सरकारमा बाहिर खट्नुभएका कर्मचारीहरूको पेन्सनको पाउने ठाउँ, पेन्सनको विवरण हिसाब किताब राख्ने ठाउँ। यहाँबाट तपाईँ लेफ्ट लाग्नुभयो भने चाहिँ पाटन दरबार स्क्वायर छिर्नुहुन्छ। पाटनको सङ्ग्रहालयहरू, जुन पुराना भौतिक संरचनाहरू। हामी चाहिँ खास गरेर मेरो छोरीको आज पहिलो दिन, कलेजको पहिलो दिन भनौँ या एडमिसन गर्नको लागि हामी जाँदैछौँ कलेजमा। यो सम्झनाको लागि पनि मैले यो रेकर्ड गरेको खास। छोरीले ब्याचलरको पहिलो दिन एडमिसन गर्न गइरहेछ। अस्ति इन्ट्रान्स थियो, इन्ट्रान्समा पास पनि हो, सेलेक्ट भयो। अनि त्यसपछि अब आज कलेज भर्ना भयो। अनि उनको 4 वर्षको एउटा भविष्य नै भनौँ न यसलाई, उसले कुन बाटोमा जान्छ भनेर उसको एउटा बाटो चाहिँ बाटोमा हेर्दैछु सानो भइसक्यो। र 4 वर्षमा चाहिँ घरेलु सबै यहाँ हुन्छ। यो स्टुडेन्टको खास कहाँबाट एउटा मूल्याङ्कन आज एउटा रोक्छ अनि भोलि यो चाहिँ पाटन औद्योगिक क्षेत्र हो है, यो लेफ्ट साइड। आज रोप्छ अनि भोलि नै त्यो चाहिँ फर्किहाल्यो भन्छ कि। तर मेरो ज्ञान कुराको फरक छ। तपाईँ कुनै पनि चिज आजको भोलि नै फल्छ भने उसको आयु पनि लामो हुँदैन। त्यसैले यदि हामीलाई लामो बाटोमा यात्रा गर्नु छ भने चाहिँ हामीले आफ्नो झोलामा साधन स्रोत सबै बोकेर हिँड्नुपर्छ। हामीले आफूले आफूलाई धैर्यता राख्नुपर्छ। जीवनको धेरै माथि चढावमा जानुहुन्छ भने हामीले सर्टकट बाटो रोज्नु हुँदैन। अलिकति सकिन्छ भने हार्ड, अलिक कडा परिश्रम गर्नुपर्छ। अनि त्यसपछि चाहिँ हामीले राम्रो जीवनयापन हुन्छ भन्ने मेरो भनाइ हो है। त्यसैले हामी सर्टकट जुन खोज्छौँ नि, सर्टकटले हामीलाई सफलता दिँदैन। त्यसले साधारणतया जीवनयापनको मात्रै एउटा फुलफिल गर्छ। समग्रमा हामीले सोचेको जस्तो जीवनयापन अलि हुँदैन। त्यसको लागि त हामीले कडा मेहनत नै गर्नुपर्छ। कडा मेहनत गर्नुभयो र आफूसँग दक्षता छ भनेदेखि तपाईँले आफ्नो दक्षता अनुसारको जागिर पनि पाउनुहुन्छ। ल यो जमल हाट, ए यो पनि त जाँदो रहेछ नि, हेर त। तिम्रो सादामा गयो भने यो एउटाले पनि जान सक्दो रहेछ। यो सादा बस रहेछ। यो जमल, लगनखेल, हात्तीबन, हेराउरी, यो जमलबाट जाँदैछ यो चाहिँ, हेर यो बस होइन, जमलबाट जाँदो रहेछ खुमलटार। तर यो ढिला हुन्छ कि टाइम लाग्छ, यो टाइम लाग्छ होला। जस्तो नेपाली जानको लागि यो बाटो ठिक हो। हामी चाहिँ ट्राफिक जाममा छौँ। यो सातो बाटो चोक हो, यहाँ अलिक बढी नै भिड हुन्छ। यो हाइवे पनि हो नि त, अगाडिपट्टि ठुलो हाइवे छ, यता कलङ्की, बल्खु अनि यताबाट गोर्खा होइन, यता कोटेश्वर हुँदै जाने गाडीहरूको ठुलो बाटो छ। त्यसले गर्दा त्यहाँ अलिकति जामै हुन्छ प्रायः गरेर। यहाँ चारतिरबाट आउने बाटो भयो, त्यही भएर। ए उता हटौँ, जाम खुल्यो जस्तो छ। म ठुलो गाडीको पछाडि छु, त्यही भएर अलिक जाम बढी भयो। यो ठ्याक्कै सातो बाटो चोक हो। यहाँबाट हामी तलतिर लाग्छौँ अब खुमलटार। यो खुमलटारबाट तपाईँको हात्तीबन आउँछ। मैले तपाईँहरूलाई एउटा कुरा भन्दै थिएँ यहाँ, हामी जति पनि हामीले एउटा देख्छौँ मान्छेहरूको जिन्दगीमा सफलता र असफलताको कुराहरू, प्राय गरेर हामीले एउटा त्यो चिजलाई पनि पुरा समय दिएका हुँदा रहेनछौँ कि हामीलाई छिट्टै नै प्रगति चाहिँदो रहेछ। त्यही भएर आफ्नो सन्तानहरूलाई, आफ्नो बच्चाहरूलाई पनि मान्छेले छिट्टै अरूको जस्तो देखेर कम्पेरिजन गर्छन्, अनि विदेश पठाउने हो कि कहाँ के गर्ने हो कि गर्ने। तर उसको आफ्नो समयअनुसार उसको पढाइ लेखाइ उसले कम्प्लिट गर्न दिएर अनि त्यसपछि ल है अब तिमीले यो चिज गर्नुपर्छ भन्न सक्यो भने पक्कै पनि उसको रिजल्ट राम्रो आउँछ कि। तर त्यस्तो छैन। अब डक्टर पढ्नुहुन्छ जस्तै अब मेहनत गर्नुपर्छ नि, उसले कमसेकम 8-9 वर्ष पढ्नुपर्छ, अनि भोलि गएर ऊ डक्टर भएर निस्किन्छ। अनि हामीले डक्टर भयो भन्दैमा हुन्छ, 50 लाख पैसा लाग्छ। हो, त्यसमा कुनै पनि चिज सरकारी जागिर खानुपर्छ भने लोकसेवाको तयारी गर्नु पऱ्यो, राम्रो पढ्नु पऱ्यो, म गर्छु भन्ने आँट हुनु पऱ्यो, सम्भव छ। यो ठ्याक्कै खुमलटार हो। यहाँबाट हामी हेराउरी पनि जान्छ यही बाटो।
यो हाई स्कुल कलेज छ। यहाँनिर चाहिँ हामीलाई बिस्तारै गर्नुपर्दो रहेछ है। ल, अनि म गाडीमा तिमी आयो भने भोलि पर्सि मोटरसाइकलमा
गाडीमा
आउँछ नि त। हेरौ, यहाँले बुबा छोरी जाँदै हुनुहुन्छ, यसले नै होला कि है? होइन, यो बाटोतिर ओह्रालो छ नि त, अलिक स्पिड बढी छ। भोलि तिमी मोटरसाइकल चलाएर आउनु पर्दाखेरि बिस्तारो हो, बिस्तारो जरुरी छैन, बिस्तारो हो।
अलिक बिस्तारै।
पर्सनको खास त्यो आफूले कन्ट्रोल गर्न सक्ने हो कि तिमीले कति कन्ट्रोल गर्न सक्छौ भन्ने कुरा तिमीले विचार गर्ने हो। तर यस्तो बाटो हिँड्दा आफू तनावमा हुनुपर्छ भन्ने कुरा हो क्या। त्यो तिमीसँग त तिम्रो आमा बुवा साथी त हिँड्दैन। अब तिमीले यो ठाउँमा ओभर स्पिड गऱ्यो भने तिम्रो सम्भवै छैन क्या कन्ट्रोल गर्न। त्यसैले स्पिड आफ्नो हातमा हुनुपर्छ, आफूले कन्ट्रोल गर्न सक्ने क्षमता अनुसार। कतिखेर कताबाट कुन गाडी आउँछ थाहै हुँदैन। आफूले कन्ट्रोल गर्ने क्षमतामा हिँड, केही पनि हुँदैन। यसको लेफ्ट साइडमा चाहिँ नेपालको ठुलो एउटा प्रतिष्ठित स्कुल छ, एलए भन्छ, लिटल एन्जल्स। जसको संस्थापक उमेश श्रेष्ठ हुनुहुन्छ, नेपाली काङ्ग्रेसको नेता पनि। यहीँबाट हो र बाबा कि अगाडिबाट हो? होइन, अगाडिबाट है। यहीँबाट त हो नि, हामी अस्ति अप्ठ्यारो हुन्छ भने यहाँबाट हो। ल, ठ्याक्कै हाम्रो गन्तव्यमा आइपुग्यौँ। हामी खास आएको चाहिँ काठमाडौँ युनिभर्सिटीमा हो। हस् त, आजलाई बाई बाई, गुड मर्निङ, के नमस्ते।